हेलो रन्डा, यहाँ सुन जा।
जारी पनि तिर्नु पर्दैन।
दिदीले भेनालाई आँखा लगाइसक्यो, मैले लगाएको छैन। मेरो आँखा अलिकति तिरमिरी तिरमिरी छ, हेर्नु।
Thank you so much.
गलत गलत काम गर्न खोजेको त होइन। अब फाइनलमा भन्नुपर्दा मलाई भेना मान्छ कि मान्दैन भन्ने कुरा मात्र हो। म जारी त यात्रा पनि दिन्न।
जारी तिर्नु पर्दैन, टेन्सन गर्नु पर्दैन, डराउनु पर्दैन।
जारी तिरेर त के बिहा गर्नु?
तिर्नु पर्दैन भने जारी टेन्सन नगर्नु तपाईँ। छ्या, म तिर्छु, तिरे पनि कति तिर्नु पर्ने, म आफै तिर्छु।
जारीमा 9-10 लाख लाग्ला। 9-10 लाखमा त कुखुराको फार्म खोल्यो भने त भोलि झन् फाइदा हुन्छ त मलाई।
फाइदा हुन्छ। मै तिर्छु हो, जारी पनि तपाईँ तिर्नु पर्दैन भन्दैछु त।
तपाईँ पहिला गएको, तपाईँले त तिर्ने भने मैले थोरै तिर्छु।
मै तिर्छु, जारी पनि तिर्नु पर्दैन।
तपाईँ पहिला गएपछि तपाईँले तिर्ने हो, हामी त यात्रा पनि तिर्दैन। हाम्रो बुढी पनि पहिला गएको, म त तिर्दैन।
तपाईँको बुढी पहिला गएको अनि तपाईँलाई किन जारी दिएन तपाईँको बुढीले?
पहिला गएको, भर्खर गएको छैन। पहिले गएको हो, अहिले भर्खरै चाहिँ गएको छैन।
ए ल। अँ, ल ठिक छ।
तपाईँ ठिक नभए पनि हामी जहिले ठिकै हो। हिसाब किताबमा।
अँ, मैले नि हिसाब किताबमै भने हो।
कहाँनिर के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ नि त, ठिकै हुन्छ।
होइन हुनै।
खोइ तपाईँ त देखिन्न नि त हौ म त।
तपाईँको मान्छेलाई मलाई गिफ्ट हान्न आउनु भन्नु न, अनि देख्छ।
तपाईँ स्वार्थी हो कि सभामिन हो?
म बसन्ती लामा हो ल।
अनि जारी पनि हजुरलाई तिर्नुपर्ने, मेरो साथी पनि तपाईँलाई पठाउनु पर्ने, साला मलाई चाहिँ के?
तपाईँलाई मेरो बहिनी।
त्यसो भए बहिनी पठाउनु तपाईँ किन बोलिरह फेरि?
बहिनी ड्युटीमा छ, त्यही भएर म आएको आज। अहिले बहिनीलाई पठाइदिन्छु म ड्युटी सकेर।
कुरा कुरा बिस्नु बिस्नु पाप नलागोस् है भगवान्। बहिनी नभ्याउँदा दिदी पनि आउँछ। भगवान् साँच्ची छ, पाप नलागोस्।
पाप लाग्दैन, लाग्दैन।
म बोलिए मात्रै हरामी हो, त्यस्तोसम्म हरामी चाहिँ छैन।
होइन, welcome छ है। ल ल, आफ्नो यो लास्ट म्याच हो, आफ्नो केयर गर्नु ज्वाइँ साहब, खाना टाइममा खानु, त्यही त हो नि।
तपाईँको छोरी कति कति वर्षको हुनुभयो?
छोरो त खोइ, म यहाँ आउँदै थिएँ, यो त थाहा नै छैन कति वर्ष हो। समात रे तिथेली। मलाई थाहा छैन मेरो छोरा कति वर्ष हो भनेर चाहिँ।
त्यो आमा भन्ने पनि छोरा हो तपाईँको?
आउनु रे क्या तपाईँलाई यसले।
10 बजेछ, भात खानु खोज्यो हो कि त्यसले?
खाँदैन, खाएर आइसक्यो, अब सुत्ने भनेर होला नि।
कस्तो हरामी रहेछ, एकचोटि खाएपछि मजाले सुत्यो नि।
तपाईँ चाहिँ एकचोटि खाएर अर्कोचोटि खाँदैन?
म त एक टाइमको मान्छे हो।
ल समाता, ल ल, म त गएको, ल ज्वाइँ।
त्यसको थुतुनो देखाउनु त त्यसलाई म सम्झाइदिन्छु।
ल सम्झाउनु त।
त्यो मेरो भाषाले बुझ्छ क्या त्यसले।
बुझ्नु भन्नु ल, बुझ्छ भन्नु।
हेलो है रन्डा।
मार्स तिथेली।
हेलो हेलो रन्डा, यहाँ सुन जाठा।
यो त कसैले मार्छ र म।
त्यसले बुझ्छ कि तपाईँले बुझ्नुहुन्न? त्यसले सुन्नै मानेन।
चुप लाएर बसिसक्यो तपाईँले त्यस्तो भनेर बिचरा।
अनि म बुझाउँछु, मर्ने कुकुर हो नि त नि बाबाआमाको त।
होइन होला है।
होइन, पहिला पहिला सानोमा क्या गाउँमा डुल्ने बेलामा गाउँ मात्रै डुलेर हिँड्छ भन्थ्यो, त्यो कामसाम पनि हुन्थेन। डुलेर हिँड्ने बेलामा कुकुर जस्तो गाउँ डुले हुन्छ भन्थ्यो, त्यो बुझाउँछु म कुकुरलाई पनि।
ए ल ल।
सम्धि समेली दिदी हो यो।
के भन्दैछ त्यहाँ कसले?
समेली दिदी भन्नुभएको छ।
जेठ सासु दिदी भने होला पागलहरूले।
पागलले भन्छ लाटी।
म लाटी होइन ल, बाठी नै छु।
ल घोप्ट्याउनु घोप्ट्याउनु।
म सबैजना 19 जना छ, सबैले फलो गर्नु ल, ट्याप ट्याप पनि गर्नु।
अहिले चाहिँ भग पारौँ।
किन 7 विन बनाउने हो र ज्वाइँ?
नै जेठी सासूमा त्यति इन्ट्रेस्ट हुँदैन।
Welcome छ है सबैजनालाई, welcome छ, welcome छ। म थकर्सियाको लाइभबाट, उहाँ चाहिँ थोते चाहिँ मेरो ज्वाइँ हो।
त्यति बोल्न ठाउँ पनि हुन्न, जेठी सासू भनिसकेपछि अलिकति इज्जत गर्नु पऱ्यो।
मैले त फलो गरिसकेको छु त अरे हो र। Thank you so much है हजुरलाई। अनि हजुरहरू सबैजनालाई धन्यवाद।
ल अहिले चाहिँ प्ल्याट पारौँ। प्ल्याट भनेको घोप्ट्याउने।
थोतेलाई कालाको हो कि भन्दैछ यताबाट कमेन्टमा।
कमेन्टमा त भन्नुहुन्छ नि त उहाँहरूले, यो राणाहरू।
तपाईँ चाहिँ के हो? तपाईँ चाहिँ के हो?
मलाई रन्डा बनाएर।
थोतेले बाँकी नराख्ने भयो भने जेठ सासूलाई पनि यहाँ आज बहिनीहरू आएन छ, अनि त्यही भएर नि।
त्यस्तोसम्म चाहिँ नसोच केटा हो। राणाहरू रन्डा नबना मलाई।
भयो, पुग्यो।
बोल्न खोजेको फेरि दाइले सुनिरह होला।
को दाई भने यो अघिदेखि दाई को दाई हो र? को दाई? के साह्रो हो?
जेठी सासू चाहिँ यत्तिकै फट्टै जेठी सासू हुन्छ?
को दाई? को दाईले गाली गर्छ फेरि? को दाईले गाली गर्छ? को दाई छ गाली गर्नलाई? को दाई?
छैन दाइ त छैन।
छैन दाई छैन, मेरो भाइ मात्र छ एउटा।
मेरो दाइ तपाईँको के भन्छ पिताश्री।
मलाई नि फलो गर्नु है। तर हस्, यहाँ सुन्नु न, मेरो श्रीमानज्यू हुनुहुन्न के? कस्तो होला यो दिमाग
हो, यही भन्न खोजेको थियो।
छैन मेरो श्रीमान, म अलवेज सिङ्गल हो, स्टिल सिङ्गल हो म।
जिन्दगीभर सिङ्गलै रहन्छ तपाईँ।
फोन आइसक्यो ऊ मसँग मस्की मस्की बोल्यो त्यहाँ कुन चाहिँ
राणामान कसले फोन गरिरहेको?
गर्नुले फोन गरेर।
केटीले फोन गर्दैन, केटीले फोन गरेको त उठाइदिन्थ्यो, केटाहरूले गर्छ उठाइ।
होला खुब।
त्यहाँ कमेन्ट लेखेको पढेन भने कल गर्छ क्या राणाहरूले। ए घुचुकमा दिन्छु।
एक दुईटाहरूलाई चाहिँ यता पठाइदिनु, मेरोपट्टि पठाइदिनु, म पढेर सुनाउँछु कमेन्ट, मेरोपट्टि पठाइदिनु ल।
सरको त देउता अरे, त्यसलाई शिवाजी नै मान्छु।
गर्नुहोस् ल, गरिहाल्छु नि। हस्, खाना खानुभयो हजुरहरू सबैजना?
गाउँले घर कहिले जाने?
सबैजना ट्याप
गाउँले घर कहिले जाने भन्नुभएको छ?
धन्यवाद।
घर दसैँतिर जानु लाग्ने हो अवस्था।
जाने होला नि त उता म कार्तिकतिर बिहे गर्नलाई कहिले जानु?
दुध खानालाई भैँसी पाल्न पर्दैन।
छ सबैजनालाई thank you so much हजुरहरू सबैजनालाई।
किन बिहा गर्नु पर्यो जिन्दगीमा?
मैले खाइसकेँ, हजुर खाएको छैन नि मैले त 10 बज्यो अब खाने गएर ड्युटी सकिएर आएको, अब जाने खानलाई।
राँडै रन्डै। के बनाउनुहुन्छ?
चटपटे खाने भने खाना त खाँदिनँ म, अनि एक्लै अल्छी लाग्छ अनि बनाउनै।
भगवान्ले यस्ता बुढी त मलाई जोराइदिनु नि।
मसँग बिहे गर्ने त धेरै भाग्यमानी हो कि ओइ के अरे थोते ज्वाइँ खाना बनाउँदै खाना खाँदैन महिनामा हप्तामा एकचोटि त खाना खाँदिनँ हो।
हो रहेछ, थाहा पाइसक्यो। यहाँ सुन्नु न, थाहा पाइसक्यो। 500मा महिना जाँदैन रहेछ।
एक बोरा चामलले 9-10 महिना पुग्छ हो। हजुरको खाना भइसक्यो त हजुरको नि रे।
एक बोरा चामल होइन क्या,
ए अँ मैले खाएको छैन नि। हेलो हेलो रे हजुर भन्नुहोस् न हजुर के हो रे?
चटपटेको लागि एक मुरीको बोरा ल्याइदियो भने
अँ मलाई त अरू केही चाहिँदैन, चटपटे अनि चाउचाउ एक बाक्सा करेन्ट चटपटे चाउचाउ त्यो भए त पुग्छ, मलाई खानै पर्दैन। ए पहिला खानुहोस् आफ्नो स्वास्थ्यको लागि ख्याल।
अनि म चाहिँ चाहिँदैन,
Okay thank you so much है ए हस्।
बनाउने मान्छे चाहिँ चाहिँदैन।
Thank you. बनाउने मान्छे भनेको यो एउटा छोरो छ, छोरो र म मात्र हो। अब यसले बनाउन आउँदैन, गाह्रो छ मलाई।
म त केही बोल्दिनँ क्या।
बनाउनलाई एकजना ल्याउने भनेको तपाईँ आउने भए आउनु नि त, डिभेन्टरमा ल्याउँछु म, आउने हो।
लगायत मेरो त जेठी सासु हो है,
कोही आउने छ भने भन्नु, यता आउनु भन्नु कमेन्ट गर्नलाई।
खासै फाइदा त छैन है।
फाइदा हुन्छ हो, फाइदा हुन्छ, किन फाइदा नहुनु र यस्तो।
500को त चटपटै खाँदो रहेछ, 3 महिनाको दिनमा भात खान्छ होला।
ओइ मैले 3 माना म आउँछु रे, ए हुन्छ आउनु न। ओइ मैले 3 माना भात चाहिँ कहिले खान्छु हो? हावा कुरा गर्ने होइन, मैले खानै खाँदिनँ भन्दैछु। हप्तामा एकचोटि खान्छु होला भात पनि, अझ खाए पनि हप्तामा 2-3 हप्तामा एकचोटि खान्छु। भात नखाँदा त मोटाएर भैँसी जस्तो भइरहेको छ, भात खायो भने त।
तपाईँ भन्दा पनि पातलो मान्छेले त खान्थ्यो।
Thank you so much सबैजनालाई है, धन्यवाद तपाईँहरूलाई। ज्वाइँ अनि खाना खानुभयो तपाईँले? साँच्चै भनेको अरे? ए अँ हो नि, आउनुहोस्। आज त रात पऱ्यो, भ्याउँदैन, प्लेन टिकट पाउँदैन होला। खाना बनाउनु हो कस्तो हो र?
अनलाइन
Thank you, धन्यवाद सबैजनालाई हजुरहरूलाई, thank you so much.
आउनु नपाए पनि अनलाइनमा गर्नु न।
ल किन रुनु भएको हो र तपाईँ? नरुनु न त्यसरी।
प्लेन टिकट त भोलि काटौँला कि अनलाइनमा आउनु न।
अनलाइनमा किन, अनलाइनमा त छु त अनि। Thank you so much है सबैजनालाई।
धेरै बोल्दिनँ म।
नमस्ते नमस्ते हजुर, नमस्ते नमस्ते हजुर, सबैजनालाई नमस्ते। लासो फ्याफुल्ला।
हजुर थोकर्स्या होइन?
अँ आज टाइम छैन र भोलि हुन्न। अँ म थोकारस्या हो, मेरो मम्मी चाहिँ वाइबा हो। करेन्ट चाउचाउ चाहिँ नखानु है सिस। आमा म त खाना त करेन्ट नै हो, जतिखेर नि 24 घन्टै करेन्ट हो। जहिले बिहान नि करेन्ट, बेला कस्तो गाह्रो हुन्छ नि त कामबाट कहिले आउला चाचारो, अब ड्युटी सकेपछि चाचारो कहिले के खाम्ला जस्तो हुन्छ, टक्क करेन्ट भयो एकछिनमै पाक्छ 5 मिनटमै, अनि सजिलो हुन्छ।
जुजु लप्पा सेवारो लासो फ्यापोल्ला नमस्ते भन्नुभएको छ। नमस्ते हजुर, अझै पनि लेख्नु।
खोइ ट्याक्टर गर्ने मान्छे नै छैन, चाउमिन खानुपर्ने थोतेको के गर्नु, मान्छे छैन।
थोतेको के खानुपर्ने?
के होइन, एउटा रोज फाल्नु त।
के भन्नुभयो त उता? मैले त त्यो थोतेको खानुपर्ने भन्ने मात्रै सुनेँ।
थाहा छैन यो बा बढी दाममा खिटिदियो।
नै भन्नु न, के भन्नुभएको थियो म बुझेन नि।
Thank you so much.
तापाङ भइ गाई थाहा है, नजानी नजानी पनि हानिदिएको।
हजुरले के खानु भनेको मेरो दिमाग?
welcome छ है। केही होइन, Welcome छ सबैजना।
मेरो दिमाग खानलाई त गाह्रै छ नानीहरू।
होइन होला है बाबु।
के खानु लाउनु भएको त मेरो फेरि फकाइ फकाइ।
ट्याप ट्याप गरौँ न हो, ट्याप ट्याप गरौँ। छोतीले लास्टै हेप्यो हामीलाई।
घरि ज्वाइँ भनेछ, घरि बाबु भनेछ, साला मलाई तनाव भइसक्यो। म हो कि
सबैजनाले फलो गर्नुहोस्। चाउचाउ नखानु राम्रो होइन धेरै। राम्रो त होइन, तर के गर्नु, अल्छी लाग्छ खाना बनाउनलाई, गाह्रो छ नि। चाउचाउ भए एकछिनै पाक्छ।
चाउचाउ खाए पनि मान्छे त धेरै दिन बाँच्दैन।
मरे नै मरोस् है, एक दिन होइन एक दिन मर्नु नै पर्छ के त।
होइन, काल त आउँदैन, काल त आउँदैन, धेरै चाहिँ बाँच्दैन फेरि।
डराउँदैन म त। नबाँचोस् मरोस्, बाँचेर नि के छ र, को छ र?
यिनीहरू बाबु भयो फेरि।
ए मेरो नेपाल घर चाहिँ काभ्रे हो।
काभ्रेमा कोही छैन?
काभ्रेमा को छ र? मम्मी हुनु न, को छ र अरू? मलाई बोलाउनु न खाना बनाउनको लागि। ए हो र, हस् आउनु हस्।
काभ्रेको चिउरी बोटो त मेरो घर हो त।
ए काभ्रेमा चिउरी बोट चाहिँ कहाँ छ भने थोरै के कुरा गरेको भने?
साला काभ्रेमा चिउरीको बोटै फलेन।
कहाँ छ काभ्रेमा चिउरीको बोट?
भन्ज्याङमा हो, भन्ज्याङमा।
ए म आउनु पर्ला। ए हस् आउनु हस्। भन्ज्याङ कहाँ छ भन्ज्याङ काभ्रेमा? अहिले हावा बोल्ने नै।
अनि काभ्रेलीले किन भन्ज्याङ नबनाएको?
काभ्रेलीहरू कता हो? यता हाजिर हुन् त थोदैले हेप्यो।
काभ्रेली दाजुभाइ दिदीबहिनीहरू हाम्रोतिर आउनु, भन्ज्याङ पनि भेट्छ, चिउरी बोट, पिपल बोट सबै भेट्छ, चौतारासम्म भेट्छ बुढा। तपाईँहरूकोतिर केही भेटेन मैले।
सबैजनालाई आउनु भन्छ कति अनि है, के गर्नु गाह्रो छ।
परालको कुन्यु पनि भेट्छ हाम्रोतिर त।
हो तपाईँहरूकैतिर भेट्दो रहेछ पनेको कुनो सबै।
तराई हो क्या हाम्रो,
अहिले कुन ठाउँमा हो नि?
तराई हो नि त नि।
ए अहिले चाहिँ म साइप्रसमा हो।
ल लास्ट गेम जेठी सासूसँग बोल्नलाई अप्ठ्यारो हुन्छ हुन चाहिँ,
अहिले चाहिँ म साइप्रसमा हो।
तै पनि बोलिदिन्छु विदेशमा चाहिँ।
विदेशमा छ, विदेशमा छ, विदेशमा। Welcome छ है सबैजनालाई। म नि यतै हो रे, कुन ठाउँमा हो र? म चाहिँ थोतेको छिमेकी हो है रे। ओके, सबैजनालाई welcome छ। Thank you so much Tamang Solta. सन्चै हुनुहुन्छ सोल्टा? कता हो आजभोलि सोल्टा? हराउनु भयो त तपाईँ।
यो लास्ट
लास्ट म्याच हो यो।
लास्टमा
आज मलाई थोतेले धोबिया।